त्रियुगा नदीको सेतो कीचकण्डी। उदयपुरको मध्य भाग भएर बग्ने त्रियुगा नदीको आफ्नै एउटा इतिहास छ, आफ्नै एउटा सौन्दर्य छ र आफ्नै एउटा डरलाग्दो रहस्य छ। हिउँदका महिनाहरूमा यो नदी निकै शान्त देखिन्छ, मानौ यसले वर्षौंदेखि आफ्ना लहरहरूभित्र धेरै गोप्य कुराहरू लुकाएर राखेकी छिन्। गाईघाट बजारबाट अलि टाढा पर्ने सुनसान बगर क्षेत्रमा स्थानीयहरू रात परेपछि हिँड्न डराउँछन्। त्यहाँका पाका पुर्खाहरू भन्छन् कि त्रियुगाको त्यो बगरमा एउटी यस्ती आत्मा भट्किरहेकी छिन् जसको रूप परीको जस्तो छ, तर नियत कालको जस्तो। उसलाई सबैले सेतो कीचकण्डी भनेर चिन्छन्। यो कथा त्यही कीचकण्डी र त्यो रातको हो जसले पुरै गाउँको निद्रा हराम गरिदिएको थियो। कथा सुरु हुन्छ गाउँकै एक हिम्मतिलो तन्नेरी नवीनबाट। नवीन सहरमा पढेर गाउँ फर्किएको भर्खरै एक महिना भएको थियो। उनी आधुनिक विचारका थिए र भूतप्रेतमा विश्वास गर्दैनथे। उनका लागि यी सबै कुराहरू मनगढन्ते र मानिसहरूलाई तर्साउने मात्र थिए। एक साँझ नवीन आफ्ना साथीहरूसँग गाईघाटको एउटा पसलमा बसेर चिया पिउँदै थिए। कुराकानीकै क्रममा त्रियुगा नदीको कीचकण्डीको प्रसङ्ग निस्कियो। गाउँका काकाहरूले चेतावनी दिँदै भने, "हेरे नवीन बाबु, तिमी सहर पढेर आएका छौ, तिमीलाई यी कुरामा विश्वास नलाग्ला, तर त्रियुगाको त्यो सेतो बगरमा सूर्य अस्ताएपछि कहिल्यै नजानु। त्यहाँ एउटी सेतो साडी लगाएकी आइमाई देखिन्छे, जसले मानिसको रगत र होस दुवै चुसेर मात्र छोड्छे। नवीनले यो कुरालाई ठट्टामा उडाए। उनले हाँस्दै भने, "काका, यो 21औं शताब्दी हो। कुन चाहिँ भूतले अहिलेसम्म कसैको रगत चुसेको प्रमाण छ र? यदि त्यहाँ कोही छ भने त्यो केवल मानिसको भ्रम हो। म आज राति नै त्यही बाटो भएर घर फर्कन्छु। सबैले सम्झाए, तर नवीनको जिद्दी अगाडि कसैको केही लागेन। रातको करिब 9 बजिसकेको थियो। जाडोको महिना भएकाले गाउँमा मानिसहरू छिटै सुतिसकेका थिए। बाहिर बाक्लो कुहिरो लाग्न सुरु भएको थियो। नवीनले आफ्नो साइकल निकाले र त्रियुगा नदीको किनारै किनार जाने छोटो बाटो रोजे। उनको साथमा एउटा सानो टर्च लाइट मात्र थियो। जति जति उनी नदीको नजिक पुग्दै थिए, हावाको चिसोपना बढ्दै गयो। नदीको पानी ढुङ्गामा ठोकिएर निस्कने आवाज रातको सन्नाटामा अझ भयानक सुनिएको थियो। नवीनले आफ्नो टर्च बाले, तर कुहिरो यति बाक्लो थियो कि प्रकाश केही मिटरभन्दा अगाडि जानै सकिरहेको थिएन। हिँड्दा हिँड्दै नवीनलाई अचानक कताकताबाट मिठो सुगन्ध आउन थाल्यो। त्यो सुगन्ध चमेलीको फूलको जस्तो थियो, तर यति राति यो सुनसान बगरमा चमेलीको फूल कहाँबाट आयो? उनले आफ्नो साइकल रोके र यताउति हेरे। टाढा नदीको बीचमा रहेको एउटा ठूलो सेतो ढुङ्गामा कोही बसिरहेको जस्तो देखियो। उनले टर्चको प्रकाश त्यता सोझ्याए। त्यहाँ एउटी युवती बसिरहेकी थिइन्। उनले टलक्क टल्कने सेतो साडी लगाएकी थिइन् र उनका काला लामा कपालहरू कम्मरसम्म पुगेका थिए। उनको सुन्दरता यस्तो थियो कि जो कोही पनि एकपटक हेरेपछि मोहित हुन्थ्यो। नवीनलाई लाग्यो, सायद कुनै गाउँकी केटी समस्यामा परेर यहाँ बसेकी होली। उनले बिस्तारै साइकल डोर्याउँदै नदीको बगरतिर पाइला बढाए। "ओ नानी, यति राति यहाँ एक्लै किन बसेकी? तिमीलाई डर लाग्दैन?" नवीनले सोधे। त्यो युवतीले बिस्तारै आफ्नो टाउको फर्काइन्। उनको अनुहार पूर्णिमाको जुन जस्तै चम्किलो थियो, तर आँखामा एउटा अनौठो शून्यता थियो। उनले मधुर स्वरमा भनिन्, "दाई, म बाटो बिराएर यहाँ आइपुगे। मेरो घर नदीपारी छ, तर पानी बढेकोले म तर्न सकिन। के तपाईँ मलाई मद्दत गर्नुहुन्छ?" नवीनको मन पग्लियो। उनले ती युवतीको पछाडि लुकेको खतरालाई देख्न सकेनन्। उनले भने, "हुन्छ, आऊ, मेरो साइकलको पछाडि बस, म तिमीलाई गाउँको पुछारसम्म पुर्याइदिन्छु। त्यो युवती बिस्तारै हिँड्दै नवीनको नजिक आइन्। उनी नजिक आउँदा त्यो सुगन्ध अझै तीव्र भयो। नवीनले याद गरे कि ती युवतीको खुट्टाको पाइला बालुवामा छापिएको थिएन, तर उनले यसलाई आफ्नो भ्रम ठाने। युवती साइकलको पछाडि बसिन्। नवीनले साइकल चलाउन सुरु गरे, तर केही मिनेटमै उनलाई महसुस भयो कि साइकल निकै भारी हुँदै गइरहेको छ। उनले पसिना निकाल्दै सोधे, "नानी, तिम्रो तौल त निकै धेरै रहेछ नि, साइकल नै गुड्न गाह्रो भयो।"
युवतीले केही बोलिनन्, केवल एउटा चिसो हाँसो मात्र हाँसिन्। त्यो हाँसो सामान्य मानिसको जस्तो थिएन। त्यो हाँसोमा एउटा यस्तो क्रूरता थियो जसले नवीनको मेरुदण्डमा चिसो लहर दौडायो। अचानक नवीनको टर्च निभ्यो। उनले जति दबाउँदा पनि टर्च बलेन। अन्धकार यति गाढा भयो कि उनले आफ्नै हात पनि देख्न सकेनन्। ठ्याक्कै त्यही बेला उनले आफ्नो काँधमा दुईवटा चिसो हातहरू महसुस गरे। ती हातहरू हिउँ जस्तै चिसा थिए। उनले पछाडि फर्केर हेर्न खोजे, तर ती युवतीले उनको कानमा बिस्तारै भनिन्, "पछाडि नफर्क दाई, नत्र तिमीले जे देख्नेछौ त्यो सहन सक्ने छैनौ।" नवीनको शरीर थरथर काप्न थाल्यो। अब उनलाई थाहा भयो कि उनले कति ठूलो गल्ती गरे। उनले गाउँलेहरूको चेतावनीलाई वास्ता नगरेकोमा पछुतो लाग्न थाल्यो। साइकलको पाङ्ग्रा बालुवामा भासिन थाल्यो। नवीनले जोडले पेडल मारे, तर साइकल अगाडि बढ्नुको साटो नदीतिर मोडिन थाल्यो। "कहाँ जाँदैछौ तिमी? यो त बाटो होइन," नवीन चिच्याए। युवतीले फेरि त्यही डरलाग्दो हाँसो हाँस्दै भनिन्, "मेरो घर त नदीको पिँधमा छ नवीन, जहाँ सधैँ अँध्यारो हुन्छ र जहाँ कसैको आवाज सुनिँदैन। तिमीलाई त्यहाँको खजाना देखाउनु छ मलाई।" नवीनले अब आफ्नो ज्यान बचाउन साइकल छोडेर भाग्ने निर्णय गरे। उनले हाम फाले, तर अचम्मको कुरा, उनी भाग्न सकेनन्। उनको खुट्टालाई कसैले बलियोसँग समातेको थियो। उनले तल हेरे, बालुवाबाट लामा लामा सेता हातहरू निस्किएर उनका खुट्टाहरू बाँधेका थिए। नदीको पानी अचानक रातो देखिन थाल्यो। हावामा रगतको गन्ध मिसियो। ती युवती जो अघिसम्म सुन्दरी देखिएकी थिइन्, अब उनको रूप बदलिन थाल्यो। उनका कपालहरू सर्प जस्तै हल्लिन थाले, आँखा राता र ठूला भए र उनको सुन्दर छाला सुकेर कालो हुन थाल्यो। उनका दाँतहरू बाघको जस्तै तिखा भएर बाहिर निस्किए। "मलाई धेरै भोक लागेको छ नवीन, धेरै वर्ष भयो मैले कसैको न्यानो रगत पिएको छैन," कीचकण्डीले गर्जिँदै भनिन्। नवीनले आफ्नो खल्तीबाट एउटा सानो चक्कु निकाले, जुन उनले सधैँ साथमा राख्थे। उनले ती सेता हातहरूमा प्रहार गरे, तर चक्कुले हावालाई काटे जस्तै भयो। त्यही बेला टाढाबाट कसैले शङ्ख बजाएको आवाज सुनियो। सायद गाउँको मन्दिरमा कसैले रात्रिकालीन पूजा गरिरहेको थियो। त्यो आवाज सुन्ने बित्तिकै कीचकण्डी अलि डराई। उसले नवीनको घाँटी छोडेर अलि पर हटिन्। नवीनले मौका पाए र आफ्नो ज्यान बचाउन जंगलतिर दौडिए। तर कीचकण्डीले उनलाई सजिलै छोड्नेवाली थिएनन्। उनी हावामा तैरिएर नवीनको अगाडि आइपुगिन्। "कहाँ जान्छौ? मेरो क्षेत्रबाट कोही पनि जीवित बाहिर जाँदैन," उसले भनिन्। नवीन जंगलको एउटा ठूलो पिपलको रुखमुनि पुगे। उनलाई कता कता याद आयो कि पिपलको रुखमा देवताको वास हुन्छ र सायद त्यहाँ उनी सुरक्षित हुन सक्छन्। तर उनले बिर्सेका थिए कि यो त्रियुगाको किनार हो, जहाँ हरेक रुख र हरेक ढुङ्गामा कुनै न कुनै अतृप्त आत्माको वास हुन्छ। पिपलको रुखबाट पनि रगत बग्न थाल्यो। नवीनले रुखमा हात राख्दा उनको हात टाँसियो। उनले जति तान्दा पनि हात निस्किएन। कीचकण्डी बिस्तारै उनीतिर आउँदै थिइन्। उनका हातका नाङहरू लामा भएर नवीनको छाती छेड्न तयार थिए। ठ्याक्कै त्यही समयमा नवीनले आफ्नो घाँटीमा लगाएको एउटा सानो जन्तर सम्झिए, जुन उनकी आमाले सानैमा बाँधिदिएकी थिइन्। उनले त्यो जन्तर निकालेर कीचकण्डीको अगाडि देखाए। जन्तरबाट एउटा चम्किलो प्रकाश निस्कियो। कीचकण्डी चिच्याउँदै पछाडि हटिन्। उनको शरीरबाट धुवाँ निस्कन थाल्यो। "यो के हो? यसलाई हटाऊ!" उनी पीडाले कराउन थालिन्। नवीनले हिम्मत जुटाए र जन्तर समातेर अगाडि बढे। तर कीचकण्डी यति सजिलै हार मान्नेवाली थिएनन्। उनले आफ्नो शक्ति प्रयोग गरेर वरिपरिका ढुङ्गा र बालुवालाई नवीनतिर फालिन्। नवीनको टाउकोमा एउटा ठूलो ढुङ्गाले लाग्यो र उनी बेहोस भएर भुइँमा ढले। जब नवीनको आँखा खुल्यो, उनी नदीको किनारमा एक्लै थिए। न त त्यहाँ कोही युवती थिइन्, न त कुनै भयानक आवाज। केवल बिहानीको पहेँलो घाम त्रियुगाको पानीमा नाचिरहेको थियो। नवीनको शरीरभरि नीलडामहरू थिए र उनको साइकल कतै देखिएन। उनलाई लाग्यो कि यो सबै एउटा सपना थियो। तर जब उनले आफ्नो छातीमा हेरे, त्यहाँ तीनवटा लामा नाङका डोबहरू थिए, जसबाट अझै पनि रगत बगिरहेको थियो। उनी हस्याङ फस्याङ गर्दै गाउँतिर दौडिए। तर उनलाई थाहा थिएन कि उनीसँगै केही अरू पनि गाउँ पसेकी छ। गाउँ पुग्दा मानिसहरू उनलाई देखेर तर्सिए। उनको अनुहार सेतो भइसकेको थियो र उनका कपाल रातारात फुलेको थियो। नवीनले कसैसँग पनि कुरा गरेनन्। उनी सिधै आफ्नो कोठामा गए र ढोका थुनेर बसे।
उनकी आमाले धेरै पटक ढोका ढक्क्याइन्, तर नवीनले जवाफ दिएनन्। बेलुकातिर जब आमाले झ्यालबाट चियाएर हेरिन्, उनले जे देखिन् त्यसले उनको सातो गयो। नवीन ऐनाको अगाडि बसेर आफैसँग कुरा गरिरहेका थिए, तर उनको प्रतिबिम्ब ऐनामा देखिएको थिएन। ऐनामा त त्यही सेतो साडी लगाएकी युवती देखिरहेकी थिइन्, जसले नवीनको काँधमा हात राखेर मुस्कुराइरहेकी थिइन्। अब गाउँमा एकपछि अर्को गर्दै अनौठा घटनाहरू हुन थाले। गाउँका वस्तुबाउहरू गोठमै मृत भेटिन थाले। उनीहरूको शरीरमा रगतको एक थोपा पनि बाँकी हुँदैनथ्यो। गाउँका बालबालिकाहरू राति सुतेको बेला अचानक चिच्याउन थाले। सबैको मुखमा एउटै कुरा थियो, त्रियुगाको कीचकण्डी अब गाउँ पसेकी छन्। नवीनको घरबाट राति राति एउटी आइमाईको रुवाई र हाँसो सँगसँगै सुनिन्थ्यो। गाउँलेहरूले अब केही नगरे गाउँ नै सखाप हुने डरले एउटा ठूलो तान्त्रिकलाई बोलाउने निर्णय गरे। तान्त्रिक जब नवीनको घरमा आइपुगे, उनले आफ्नो आँखा बन्द गरेर केही बेर ध्यान गरे। उनले डराएको स्वरमा भने, यो धेरै शक्तिशाली आत्मा हो। यसले नवीनलाई मात्र होइन, यो पुरै वंशलाई नै समाप्त पार्न आएकी हो। यसको सम्बन्ध।
तान्त्रिकलाई हावामा उडाएर पछारेपछि नवीनको शरीरमा देखिएको त्यो अमानवीय शक्तिले उपस्थित सबैको सातो लियो। घरको आँगनमा मन्त्रिएका कलशहरू अचानक फुट्न थाले र पूजाको अग्नि आफै निभ्यो। नवीन, जो अब नवीन जस्तो देखिँदैनथे, उनको अनुहारमा एउटा विभत्स मुस्कान थियो। उनका आँखाका नानीहरू हराएर केवल सेतो भाग मात्र बाँकी थियो। तान्त्रिक भुइँमा पछारिएपछि रगत छाड्दै जसोतसो उठे र आफ्नो झोलाबाट एउटा पुरानो कंकालको माला निकाले। उनले बुझिसकेका थिए कि यो कुनै साधारण प्रेत होइन, यो त त्रियुगाको पानीमा सयौं वर्षदेखि कैद भएको एउटा प्रतिशोधी आत्मा हो। उनले मन्त्रोच्चारण गर्दै नवीनको वरिपरि एउटा सुरक्षा घेरा बनाउन खोजे, तर नवीनको मुखबाट निस्किएको त्यो गहिरो र मोटो आवाजले सबैलाई स्तब्ध बनायो। बुढो मान्छे, तिमीले आफ्नो आयु व्यर्थमा नफाल। म यसलाई लिन आएकी हुँ र यसको रगत नपिएसम्म म फर्कने छैन। त्यो रात गाउँभरि कुकुरहरू एकनासले रुन थाले। यो कुनै सामान्य रुवाई थिएन, यो त काल आएको संकेत थियो। नवीनका बुवा र आमा घरको एउटा कुनामा डराएर प्रार्थना गरिरहेका थिए। तान्त्रिकले गाउँका केही साहसी युवाहरूलाई बोलाएर भने, यसलाई बाँध। यसको शरीरमा आत्मा हावी छ, तर शरीर अझै पनि मानव नै हो। यदि हामीले यसलाई बिहानसम्म नियन्त्रणमा राख्न सकेनौँ भने यसले नवीनको प्राण पखेरु उडाएर लैजानेछ। पाँच सातजना युवाहरूले मिलेर नवीनलाई डोरीले बाँध्न खोजे, तर नवीनले एउटा हातको झट्काले सबैलाई परहुत्याइदिए। उनको शरीरबाट एउटा यस्तो दुर्गन्ध आउन थाल्यो, मानौ कुनै लास धेरै दिनदेखि पानीमा सडेको होस्। त्यही समयमा घरको झ्यालहरू आफै खुल्ने र बन्द हुने गर्न थाले। बाहिरको बाक्लो कुहिरो बिस्तारै घरभित्र पस्न थाल्यो र सबैतिर सेतो धुवाँ देखियो। त्यो धुवाँको बीचबाट एउटी आकृति बिस्तारै स्पष्ट हुन थाल्यो। यो त्यही सेतो साडी लगाएकी युवती थिइन्, जसलाई नवीनले नदी किनारमा देखेका थिए। तर यसपटक उनको रूप अझ भयानक थियो। उनको खुट्टाका औँलाहरू पछाडि फर्किएका थिए र हातका नङहरूबाट कालो रगत चुहिरहेको थियो। उनी हावामा तैरिएर नवीनको नजिक आइन् र उनको गालामा बिस्तारै सुमसुम्याइन्। नवीनको शरीर शान्त भयो, मानौ उनी कुनै गहिरो निद्रामा परेका हुन्। कीचकण्डीले तान्त्रिकतिर हेरेर हाँस्दै भनिन्, तिमीलाई थाहा छ यसले पूर्वजन्ममा के गरेको थियो? यसले मलाई यही त्रियुगाको छालमा जिउँदै बगाएको थियो। मलाई न्याय चाहिएको छ र त्यो न्याय यसको मृत्युमा मात्र छ। तान्त्रिकले काँप्दै सोधे, यसले के गरेको थियो र यसको यो जन्मको के दोष? कीचकण्डीले आफ्नो कथा सुनाउन थालिन्। उनको स्वरमा पीडा र प्रतिशोधको मिश्रण थियो। उनले बताइन् कि 100 वर्ष पहिले उनी त्यो गाउँकी सबैभन्दा सुन्दरी केटी थिइन्। उनको नाम माया थियो। नवीन, जो त्यस समयमा गाउँको एक जमिनदारको छोरो थियो, मायालाई प्राप्त गर्न चाहन्थ्यो, तर मायाले अर्कैलाई माया गर्थिन्। नवीनको त्यो अहंकारले सहन सकेन र उसले मायालाई त्रियुगा नदीको किनारमा एक्लै फेला पारेर आक्रमण गर्यो। जब मायाले आत्मसमर्पण गरिनन्, नवीनले उनको घाँटी थिचेर उनलाई नदीको बीचमा रहेको त्यही ठूलो सेतो ढुङ्गाबाट गहिरो दहमा खसालिदियो। पानीमा डुब्दै गर्दा मायाले अन्तिम साससँगै एउटा श्राप दिएकी थिइन्। जुन पानीले मेरो जीवन लियो, त्यही पानीमा म तिम्रो पर्खाइमा रहनेछु। तिम्रो हरेक जन्ममा म तिमीलाई यही नदीको किनारमा तान्नेछु।
यो कथा सुनेपछि गाउँलेहरूमा सन्नाटा छायो। तान्त्रिकले बुझे कि यो केवल एउटा साधारण हरर घटना होइन, यो त कर्मको फल हो। तर उनले एउटा निर्दोष व्यक्तिको ज्यान जान दिनु हुँदैन भन्ने ठाने। उनले कीचकण्डीसँग अनुनय गरे, माया, तिम्रो पीडा जायज छ, तर नवीनले यो जन्ममा केही नराम्रो गरेको छैन। उसलाई माफी देऊ र आफ्नो आत्मालाई शान्त पार। कीचकण्डी अट्टहास गर्दै हाँसिन्, माफी? जसले मेरो जवानी र मेरो सपना नदीमा बगायो, उसलाई म कसरी माफी दिन सक्छु? आज राति त्रियुगाको किनारमा ठूलो मेला लाग्नेछ र यो नवीन त्यहाँको मुख्य बलि हुनेछ। यति भन्नासाथ उनी नवीनको शरीरसँगै अचानक अदृश्य भइन्। कोठाको ढोका र झ्यालहरू बन्द भए र नवीन त्यहाँ थिएनन्। नवीनका आमाबुवा छाती पिटी पिटी रुन थाले। तान्त्रिकले भने, हामीसँग समय धेरै कम छ। अबको केही घण्टामा मध्यरात हुनेछ। यदि हामीले उसलाई त्यो सेतो ढुङ्गामा पुग्नुभन्दा पहिले बचाउन सकेनौँ भने ऊ सधैँका लागि हराउनेछ। तान्त्रिकले गाउँका सबैलाई मन्त्रिएको अक्षता र खरानी दिए र सबैलाई त्रियुगा नदीतिर लाग्न भने। रातको 12 बज्न लागेको थियो। जंगलको बाटो हिँड्दा जताततै अनौठा आवाजहरू सुनिन्थे। कहिले कोही रोएको जस्तो, कहिले कोही ठूलो स्वरमा हाँसेको जस्तो। नदीको बगरमा पुग्दा त्यहाँको दृश्य देख्दा सबैको रगत जम्यो। नदीको बीचमा रहेको त्यही ठूलो सेतो ढुङ्गाको वरिपरि हजारौं साना साना नीलो रङका ज्योतिहरू नाचिरहेका थिए। ती सबै अतृप्त आत्माहरू थिए जो कीचकण्डीको इशारामा त्यहाँ जम्मा भएका थिए। नवीन त्यो ढुङ्गामा उत्तानो परेर सुतेका थिए र कीचकण्डीले उनको छातीमा एउटा हात राखेर मन्त्र पढिरहेकी थिइन्। नदीको पानी बिस्तारै बढ्न थाल्यो, जबकि माथि आकाशमा एउटा पनि बादल थिएन। पानीको रङ बिस्तारै रातो हुँदै गयो। तान्त्रिकले आफ्नो तन्त्रविद्या प्रयोग गरेर पानीलाई रोक्न खोजे, तर कीचकण्डीको शक्ति धेरै नै थियो। उनले बालुवाको एउटा ठूलो पर्खाल बनाइन्, जसले गाउँलेहरूलाई ढुङ्गासम्म पुग्नबाट रोक्यो। नवीन, बिउछ, आफ्नो अन्तिम समयलाई हेर, कीचकण्डीले नवीनको कानमा चिच्याइन्। नवीनले बिस्तारै आँखा खोले। उनको होस फर्किएको थियो, तर उनी चल्न सक्दैनथे। आफ्नो अगाडि त्यो भयानक रूप देखेर उनी डराएर चिच्याए, मलाई बचाउनुहोस्, मलाई कसैले बचाउनुहोस्। तान्त्रिकले गाउँलेहरूलाई भने, सबैले एकैसाथ आफ्नो हातमा भएको मन्त्रिएको खरानी नदीमा फाल र ओम शान्तिको जप गर। सामूहिक प्रार्थनाको शक्तिले मात्र यो पर्खाल तोड्न सकिन्छ। गाउँलेहरूले तसै गरे। सयौं मानिसको स्वरले जंगल गुन्जियो। खरानी पानीमा परेपछि नदीको रातो रङ हराउन थाल्यो र बालुवाको पर्खाल ढल्यो। तान्त्रिक दौडिँदै ढुङ्गाको नजिक पुगे। उनले आफ्नो हातमा रहेको तामाको एउटा खडकले कीचकण्डीको हातमा प्रहार गरे। कीचकण्डी पीडाले गर्च्याइन्। उनको शरीरबाट एउटा यस्तो कालो धुवा निस्कियो जसले तान्त्रिकलाई केही बेर अन्धो बनाइदियो। तिमीले मलाई रोक्न सक्दैनौ, उसले भनिन् र नवीनलाई समातेर गहिरो पानीमा हाम फालिन्। नदीमा एउटा ठूलो भुमरी पर्यो। तान्त्रिकले पनि नदीमा मन्त्रिएको जाल फाले। पानीभित्र ठूलो संघर्ष भइरहेको थियो। केही बेरपछि नदीको सतहमा रगत देखियो। सबैले सोचे कि नवीन मारिए, तर अचानक तान्त्रिकको जालमा केही भारी वस्तु फसेको देखियो। सबैले मिलेर जाल ताने। जालमा नवीन त थिए, तर उनी बेहोस थिए। उनको शरीरमा अनौठा छापहरू थिए र उनको हातमा माया कीचकण्डीको त्यो सेतो साडीको एउटा टुक्रा थियो। कीचकण्डी भने त्यहाँ कतै थिएनन्। तान्त्रिकले नवीनको छातीमा हात राखेर हेरे। धड्कन चलिरहेको थियो, तर निकै कमजोर। उनले भने, हामीले यसलाई अहिलेलाई त बचायौं, तर यो लडाईँ सकिएको छैन। कीचकण्डीले आफ्नो हार स्वीकार गरेकी छैनन्। उनी केवल केही समयको लागि पानीको गहिराईमा लुकेकी मात्र हुन्। नवीनलाई घर ल्याइयो, तर उनको शरीरमा एउटा अनौठो परिवर्तन देखियो। उनको घाँटीमा एउटा नीलो दाग बस्यो, जुन ठ्याक्कै हातको औंलाको छाप जस्तो देखिन्थ्यो। भोलिपल्ट बिहान नवीन बिउझँदा उनी पूर्ण रूपमा मौन थिए। उनले कसैलाई चिनेनन्। उनले केवल एउटै कुरा भन्थे, पानी, मलाई पानीमा जानु छ। उनको आँखामा सधैँ एउटा डर देखिन्थ्यो। तान्त्रिकले भने कि नवीनको आत्माको एउटा अंश अझै पनि कीचकण्डीले आफूसँगै पानीमुनि राखेकी छिन्। जबसम्म त्यो अंश फिर्ता ल्याइँदैन, नवीन कहिल्यै सामान्य हुने छैनन्। त्यही दिनदेखि त्रियुगा नदीको किनारमा अर्को एउटा नयाँ समस्या सुरु भयो। नदीको पानी अचानक सुक्न थाल्यो र माछाहरू मरेर बगरभरि थुप्रिए। गाउँमा एउटा अनौठो महामारी फैलियो, जसमा मानिसहरूको शरीर सुकेर दाउरा जस्तो हुन थाल्यो। गाउँका बुढापाकाहरूले भने कि कीचकण्डीले अब पुरै गाउँको रगत चुस्न सुरु गरेकी छिन्। उनी आफ्नो अधुरो प्रतिशोध पूरा गर्न चाहन्छन्।
तान्त्रिकले एउटा अन्तिम उपाय निकाले। उनले भने, हामीले त्यो सेतो ढुङ्गालाई फुटाउनुपर्छ। त्यो ढुङ्गा नै कीचकण्डीको शक्तिको केन्द्र हो। तर त्यो ढुङ्गा फुटाउनु भनेको मृत्युलाई निम्त्याउनु जस्तै हो। जो कोही त्यो ढुङ्गाको नजिक जान्छ, उसलाई नदीले निल्नेछ। यो सुन्ने बित्तिकै गाउँमा डरको वातावरण झन बढ्यो। कोही पनि आफ्नो ज्यान जोखिममा पार्न तयार थिएनन्। तर नवीनका बुवा, जो आफ्नो छोराको यो अवस्था देख्न सक्दैनथे, उनले भने, म जान्छु, मेरो छोराको लागि म आफ्नो ज्यान दिन तयार छु। नवीनका बुवा घन लिएर नदीतिर लागे। तान्त्रिकले उनलाई केही रक्षा कवचहरू दिए। जब उनी नदीको बीचमा पुगे, आकाशमा अचानक बिजुली चम्कन थाल्यो। नदीको पानी फेरि रातो भयो र कीचकण्डीको त्यो भयानक अनुहार पानीको सतहमा देखियो। तिमी आफ्नो छोराको बदलामा आफ्नो ज्यान दिन आएका हौ? उसले सोधिन्। बुवाले दृढ स्वरमा भने, हो, मेरो छोरालाई छोडिदेऊ र मलाई लैजाऊ। कीचकण्डीले एकपटक नवीनको बुवालाई हेरिन् र फेरि हाँसिन्। मलाई तिम्रो ज्यान होइन, मलाई त यो पुरै गाउँको विनाश चाहिएको छ। हेर, तिम्रो गाउँ कसरी डढ्दैछ। बुवाले पछाडि फर्केर हेरे। गाउँमा ठूलो आगो लागेको देखियो। मानिसहरू चिच्याउँदै यताउति दौडिरहेका थिए। यो कुनै वास्तविक आगो थिएन, यो त कीचकण्डीले देखाएको एउटा बीभत्स भ्रम थियो। तान्त्रिकले टाढैबाट चिच्याए, पछाडि नफर्क, त्यो भ्रम हो, ढुङ्गामा प्रहार गर। बुवाले आफ्नो सबै शक्ति लगाएर घनले त्यो सेतो ढुङ्गामा हिर्काए। पहिलो प्रहारमै ढुङ्गाबाट रगतको फोहोरा निस्कियो। दोस्रो प्रहारमा ढुङ्गा चर्कियो र त्यहाँबाट एउटा यस्तो चित्कार निस्कियो जसले पुरै उदयपुर जिल्ला नै थर्कायो। ढुङ्गा फुट्ने बित्तिकै कीचकण्डीको शक्ति कमजोर भयो, तर उनी पूर्ण रूपमा नष्ट भइनन्। उनले नवीनको बुवालाई आफ्नो लामो कपालले बेरेर पानीको गहिराईतिर तान्न थालिन्। तान्त्रिकले आफ्नो मन्त्र शक्ति प्रयोग गरेर बुवालाई तान्न खोजे, तर स्थिति नियन्त्रण बाहिर गइरहेको थियो। ठ्याक्कै त्यही समयमा घरमा सुतिरहेका नवीन अचानक बिउजिए र ठूलो स्वरमा चिच्याए, माया, मलाई सम्झ। नवीनको त्यो स्वर नदीको किनारसम्म सुनियो। यो सुनेर कीचकण्डी टक्क अडिन्। उनका आँखामा एक पलका लागि पुरानो मायाको झलक देखियो। नवीनको त्यो स्वरले कीचकण्डीलाई कमजोर बनायो। उनले नवीनको बुवालाई छोडिदिइन्, तर उनले जानु अघि एउटा यस्तो कुरा भनिन् जसले सबैलाई अचम्ममा पार्यो। नवीन, तिमीले मलाई सम्झ, तर यो
नवीनको मृत शरीरको छेउमा भेटिएको त्यो चमेलीको फूलले गाउँलेहरूमा एउटा नयाँ त्रास र अन्योल पैदा गरिदिएको थियो। मानिसहरूले सोचेका थिए कि नवीनको मृत्युसँगै यो भयानक अध्यायको अन्त्य भयो, तर तान्त्रिकको अनुहारमा देखिएको गम्भीरताले अर्कै कुराको संकेत गरिरहेको थियो। नवीनको अन्तिम संस्कारका लागि उनलाई त्रियुगा नदीकै किनारमा लगियो। तर अचम्मको कुरा, जब नवीनको शरीरलाई चितामा राखियो, जति कोसिस गर्दा पनि आगो बलेन। मट्टीतेल खन्याउँदा पनि दाउराहरू चिसो पानीमा भिजे जस्तै भइरहेका थिए। त्यही समयमा नदीको बीचबाट एउटा गहिरो आवाज सुनियो, यो शरीर मेरो हो, यसलाई जलाउने अधिकार कसैलाई छैन। गाउँलेहरू डराएर पछि हटे। तान्त्रिकले आफ्नो मन्त्रशक्ति प्रयोग गर्दै चिच्याएर भने, माया, तिमीले उसको प्राण लगिसक्यौ, अब यो पञ्चतत्वको शरीरलाई किन रोक्दैछौ? यसलाई मुक्त हुन देऊ। तर अचानक नदीको पानीमा एउटा ठूलो हलचल भयो र नवीनको शरीर चिताबाट आफै उठेर पानीतिर तैरिन थाल्यो। मानिसहरूले हेर्दा हेर्दै नवीनको शरीर नदीको बीचमा रहेको त्यही फुटेको सेतो ढुङ्गाको फेदमा पुगेर हरायो। अब गाउँमा डर मात्र थिएन, एउटा अनौठो सन्नाटा छाएको थियो। नवीनका आमाबुवाका लागि यो असह्य पीडा थियो, तर तान्त्रिकलाई थाहा थियो कि नवीनको आत्मा र शरीर दुवै अब यो लोकको रहेनन्। त्यो रातदेखि गाउँमा एउटा नयाँ चमत्कार देखिन थाल्यो। रातको 12 बजेपछि त्रियुगा नदीको किनारबाट एउटा मिठो बाँसुरीको धुन सुनिन्थ्यो। त्यो धुन यति मधुर हुन्थ्यो कि गाउँका जो कोही पनि त्यो सुनेर सम्मोहित हुन्थे। मानिसहरू भन्थे कि त्यो बाँसुरी बजाउने अरू कोही नभएर नवीन नै थिए। तर त्यो धुनसँगै एउटी स्त्रीको सुस्केरा पनि सुनिन्थ्यो। गाउँलेहरूले महसुस गरे कि अब त्रियुगा नदी केवल एउटा जलस्रोत मात्र रहेन, त्यो त एउटा रहस्यमयी संसारको द्वार बनेको थियो। तान्त्रिकले गाउँलाई एउटा ठूलो घेरा लगाएर सुरक्षित गर्न खोजे पनि हरेक पूर्णिमाको रातमा गाउँको कुनै न कुनै तन्नेरी गायब हुन थाल्यो। गायब भएका ती तन्नेरीहरू कहिले फर्किएनन्। गाउँमा हाहाकार मचियो। प्रहरी प्रशासन आयो, खोज तलास भयो, तर नदीको बगरमा उनीहरूका खुट्टाका छापहरू पानीसम्म पुगेर हराउँथे। तान्त्रिकले फेरि ध्यान गरे र एउटा भयानक सत्य पत्ता लगाए। उनले भने, माया,
कीचकण्डी एक्लैले नवीनलाई लगेकी थिएनन्। उनले त नवीनलाई आफ्नो संसारको राजा बनाउन लगेकी थिइन् र अब नवीनलाई सेवा गर्न अरू मानिसहरूको आवश्यकता परेको छ। नवीनको आत्मा अब कीचकण्डीको वशमा छ र उनी दुवै मिलेर यो गाउँलाई नै आफ्नो अधीनमा पार्न चाहन्छन्। यो कुराले गाउँलेहरूमा विद्रोहको भावना जगायो। उनीहरूले भने, हामीले हाम्रा छोराछोरीलाई यसरी गुमाउन सक्दैनौँ। यदि नवीन र मायाले हामीलाई दुःख दिन्छन् भने हामी त्यो नदीको अस्तित्व नै मेटाइदिन्छौँ। युवाहरूले डोजर र मेसिनहरू ल्याएर नदीको बहाव फर्काउने र त्यो सेतो ढुङ्गालाई पूर्ण रूपमा नामेट पार्ने योजना बनाए। तर जति बेला मेसिनहरू नदीको किनारमा पुगे, अचानक मौसम बदलियो। दिउँसै रात परे जस्तै अँध्यारो भयो र हावाहुरी चल्न थाल्यो। नदीको पानीबाट हजारौं हातहरू निस्किएर मेसिनहरूलाई तान्न थाले। चालकहरू डराएर भागे। त्यही बेला पानीको सतहमा नवीन देखा परे। उनको शरीर चम्किलो थियो र उनी सेतो लुगामा सजिएका थिए। उनको छेउमा त्यही सेतो साडी लगाएकी माया थिइन्, तर यसपटक उनको रूप भयानक थिएन। उनी अत्यन्तै सुन्दरी र शान्त देखिइन्। नवीनले मधुर तर शक्तिशाली स्वरमा भने, गाउँले हो, हामीलाई दोष नदेऊ। हामी कसैलाई मार्न चाहँदैनौँ। हामी केवल आफ्नो संसारमा शान्तिले बस्न चाहन्छौँ। तर तिमीहरूले मेरो र मायाको सम्बन्धलाई कहिले बुझ्न सकेनौ। जो तन्नेरीहरू यहाँ आए, उनीहरू आफ्नै इच्छाले आएका हुन्, किनकि उनीहरू यो स्वार्थी संसारबाट मुक्त हुन चाहन्थे। यो सुनेर गाउँलेहरू अकमक्क परे। तान्त्रिकले अगाडि बढेर सोधे, नवीन, यदि तिमी खुसी छौ भने यो गाउँमा किन दुःख र बिमारी फैलाइरहेकी छौ त? मायाले जवाफ दिइन्, हामीले दुःख फैलाएका होइनौँ। यो त तिमीहरूका आफ्नै डर र पापको फल हो। यो नदी सफा राख, हाम्रो पूजा गर र हामी तिमीहरूको रक्षा गर्नेछौँ। तर यदि तिमीहरूले हाम्रो घर, नदीलाई नष्ट गर्न खोज्यौ भने शान्तिपुरको नाम निशाना मेटिनेछ। त्यो दिनदेखि गाउँलेहरूले एउटा सम्झौता गरे। उनीहरूले त्रियुगा नदीको त्यो क्षेत्रलाई पवित्र क्षेत्र घोषणा गरे र त्यहाँ कसैलाई पनि रात परेपछि जान निषेध गरे। हरेक वर्षको पूर्णिमामा नदीको किनारमा ठूलो पूजा र मेला लाग्न थाल्यो। अचम्मको कुरा, त्यसपछि गाउँमा बिमारी र अनिकाल हटेर गयो। हराएका तन्नेरीहरू त फर्किएनन्, तर उनीहरूका परिवारले सपनामा उनीहरू खुसी रहेको देख्न थाले। नवीन र माया अब गाउँका लागि कुल देवता जस्तै बने। उनीहरूलाई अब त्रियुगाका प्रेमी आत्माहरू भनेर चिनिन थाल्यो। तर कथामा अझै एउटा सानो रहस्य बाँकी थियो। नवीनकी आमा, जो सधैँ आफ्नो छोराको यादमा रुन्थिन्, उनले एक रात नदी किनारमा एउटा सानो बालक रोइरहेको फेला पारिन्। त्यो बालकको अनुहार हुबहु नवीनको जस्तो थियो। उनले त्यो बालकलाई घर ल्याइन् र आफ्नो छोरा सम्झेर पाल्न थालिन्। त्यो बालक हुर्कँदै जाँदा उनमा अनौठा गुणहरू देखिए। उनी पानीमा घण्टौंसम्म डुबेर बस्न सक्थे र उनले भविष्यमा हुने घटनाहरू पहिले नै बताइदिन्थे। गाउँलेहरूले विश्वास गरे कि नवीन र मायाले आफ्नो एउटा अंश गाउँको रक्षाका लागि पठाएका हुन्। आज पनि उदयपुरको त्रियुगा नदीको किनारमा जाँदा बुढापाकाहरू त्यो सेतो कीचकण्डी र नवीनको कथा सुनाउँछन्। भनिन्छ कि कोही साँचो प्रेमी जोडी त्यहाँ पुगेर आफ्नो प्रेमको कसम खान्छन् भने उनीहरूको प्रेम सधैँका लागि अमर हुन्छ। तर अझै पनि कतै कतै राति एक्लै हिँड्ने मानिसहरूले भन्छन् कि उनीहरूले सेतो साडी लगाएकी एउटी युवतीलाई नदीको बालुवामा नाचिरहेको देखेका छन्। कोही भन्छन् त्यो कीचकण्डी हो, कोही भन्छन् त्यो केवल नदीको फिँज हो। तर एउटा कुरा पक्का छ, त्रियुगा नदीले आफ्नो रहस्य कहिल्यै पूर्ण रूपमा खोल्ने छैन। समय बित्दै गयो, गाउँ सहर बन्यो, तर त्रियुगाको त्यो सेतो बगर र त्यहाँको कथा अझै पनि जीवन्त छ। नवीन र मायाको त्यो अधुरो प्रेम जुन एक जन्ममा पूरा हुन सकेन, त्यसले अर्को जन्म र अर्को संसारमा आफ्नो स्थान पायो। यो कथाले सिकाउँछ कि प्रेम र प्रतिशोध दुवैको शक्ति धेरै हुन्छ र कहिलेकाहीँ मृत्यु अन्त्य होइन, एउटा नयाँ सुरुवात मात्र हो। त्रियुगा नदी आज पनि बगिरहेकी छिन्, कहिले शान्त त कहिले उग्र, तर त्यसको लहरभित्र नवीनको बाँसुरी र मायाको सुस्केरा सधैँका लागि कैद भएको छ। यसरी त्रियुगा नदीको सेतो कीचकण्डीको यो भयानक र भावनात्मक यात्रा यहाँ आएर टुङ्गिन्छ। मानिसहरूका लागि यो एउटा डरलाग्दो हरर कथा हुन सक्छ, तर त्रियुगाका मानिसहरूका लागि यो उनीहरूको माटो र पानीको एउटा अभिन्न अङ्ग हो। जबसम्म त्रियुगा बग्छ, तबसम्म यो कथा पनि जीवित रहनेछ। यो कथा यहाँ पूर्ण रूपमा समाप्त हुन्छ। आशा छ तपाईंलाई रोमाञ्चक नेपाली हरर लोककथा मन पर्यो। मन पर्यो भने कृपया सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि अर्को यस्तै कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।